कता हिरोइन?
कुरिन्ताल बाह्रसिङ्गे।
घुम्न?
घुम्न जान लागेको मेरो साथीहरूसँग। अहिले रिभिल नगरौँ, साथीहरूसँग घुम्न जाँदैछु।
ए, यो अचेल खुब घुम्ने भएको छ साथीहरूसँग।
भ्लग गर्न पनि सक्छु।
गर, कति कमेन्ट आउँछ मलाई, जाह्नवीले भ्लग गरेन, भ्लग गरेन भनेर।
ल, कस्तो मेरो ब्याग गाडी
आमाम, ए सोला कपडाहरू होला नि त्यसमा।
भोलि फोटोसुटहरू गर्नु पऱ्यो। छोरी मान्छेको सामान धेरै हुन्छ।
ए ल बाई।
गएँ म। बाई।
एउटा सरप्राइज गिफ्ट आइरहेछ, कसले पठाएको थाहा छैन, फोन आएको छ, म हेर्न जाँदैछु कसले पठाएको छ हेर है त। तपाईँ हो? तपाईँहरूलाई पनि पहिला मैले भ्लग बनाइरहेको छु। बुके हो क्या? ए हुन्छ हुन्छ, बनाउनु न। यो चाहिँ सरप्राइज गिफ्ट आयो मेरो आउन चाहिँ, तर उहाँहरूको एउटा रिक्वेस्ट थियो, एउटा दुइटा भिडियो बनाउनु पऱ्यो म्याम, अनि फोटो खिच्नु पऱ्यो। सायद उहाँहरूको पसलको प्रमोसनको लागि होला, तर मैले धेरैजनाको प्रमोसन गरिदिएको पनि छु र उहाँहरूको पनि गरिदिनलाई घरसम्म लगेर मैले गरिदिन लागेको छु। किनभने म चाहिँ मेरो तर्फबाट हुने हेल्प चाहिँ सकेसम्म म गरिदिन्छु। यदि मेरो कारणले कसैलाई फाइदा हुन्छ भने म त्यसमा एकदम खुसी साथ गरिदिन्छु। अब धेरै नै अप्ठ्यारो परिन्छ या कुनै कारणले अप्ठ्यारो पर्छ भने मात्रै हो, नत्र चाहिँ मैले सकेसम्म चाहिँ म गर्छु नै, हेल्पहरू गरिदिन्छु नै म। सरप्राइज गिफ्ट आएको छ मेरो, के हो कसले पठायो थाहा छैन। म चाहिँ उहाँहरूको भिडियोको लागि रेडी हुँदैछु। म नर्मल तरिकाले नै बसिरहेको थिएँ, जसरी सिम्पल घरमा बसेको थिएँ त्यसरी नै। उहाँहरूले एक्कासी भिडियो बनाउने भनेपछि मैले नाइ भन्न नि सकिनँ।
कसलाई जानकारी रहेको छ हजुरलाई?
बिन्ताले हो कि भने मलाई केस गरेँ मैले।
हजुर, विनिताजीले भन्नुभयो।
हजुर, बिन्ताले हो कि भने।
हजुर, हामीलाई नै जानकारी भए अनुसार हजुरको यो गिफ्ट चाहिँ जापानबाट पठाइदिनु भएको भनेर जानकारी आएको छ।
ए
हजुर, सँगसँगै हामीलाई जानकारी भए अनुसार चाहिँ हजुरको हुनेवाला बुहारीले पठाइदिनु भएको भन्नुभएको छ।
ओ ओ मेरो हुनेवाला बुहारी हो।
हजुर, विनिताजी नै हुनुहुन्छ।
Thank you Binita, धेरै खुसी लाग्यो, यस्तो राम्रो बुके पाएँ।
हजुर, सँगसँगै उहाँलाई हुन्छ, उहाँलाई कुनै म्यासेजहरू के छोड्न चाहनुहुन्छ?
अनि धेरै धेरै धन्यवाद बिनिता। चाहिँ मलाई फेरि एकदम प्यारो प्यारो पर्सनमा पर्छ ऊ पनि, एकदम मेरो छोरा छोरी बिनिता चाहिँ मेरो लागि एकदम स्पेसल हो।
हजुर,
Thank you, thank you.
happy birthday ma'am.
Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you.
Hello, नमस्ते, स्वागत छ मिनाज फ्यामिलीमा। मेरो हुनेवाला बुहारीले, मेरो हुनेवाला बुहारी बिनिताले पठाएको छ gift. Thank you so much Binita, एकदम खुसी छु म। अनि मेरो युट्युब फ्यामिलीलाई मेरो हरेक कुराहरू सेयर गर्दै आइरहेको छु, त्यो कारणले गर्दा मैले सबै चिज देखाएको हुन्छु। यति ठुलो बुके पठाएको छ मेरो बिनिताले, एकदम खुसी छु। Thank you so much Binita. उहाँ जापानदेखि सम्झेर उसले मलाई विस गरेको छ। अनि विस त उसले राति 12 बजी नै गरेको थियो। अनि बुके अनि केक पनि पठाएको छ, एकदम खुसी लाग्यो बिनिता। यस्तो हाम्रो सम्बन्ध सधैँ राम्रो भइरहोस्, कसैले केही पनि भन्ने मौका नपाओस्, सधैँ यस्तो खुसीको पलहरू हाम्रो जीवनमा आइरहोस्। एकदम खुसी छु म बिनिता, धेरै धेरै धन्यवाद। अनि मैले चाहिँ यो युट्युब फ्यामिलीलाई, मेरो त केही पनि कुरा लुक्दैन नि त, त्यो कारणले गर्दा युट्युब फ्यामिलीलाई मेरो हुनेवाला बुहारी बिनिताले पठाएको यो सरप्राइज गिफ्ट, एकदम खुसी छु म आज। आज बिहानदेखि म धेरै इमोसनल पनि भएँ है। ब्रबिमको स्ट्याटसले म कति रोएँ कति रोएँ कि त्यो कतिचोटि पढेँ। झन् झन् नै मैले अहिलेसम्म त 150-200 चोटि त त्यो पढेँ होला क्या।
अनि म मिल्ने भए त्यो सुनको उसले लेखेर राख्थेँ, त्यस्तो फिल भयो क्या मलाई। कस्तो आफूले गरेको मेहनत चाहिँ छोराछोरीले त्यसरी बुझिदिँदाखेरि चाहिँ एकदम खुसी लाग्ने रहेछ क्या। अनि त्यसको चाहिँ बयान गर्ने शब्द नै ननिस्किँदो रहेछ, के भनौँ। म त पहिला त सिम्पलै होला, अब सिम्पल तरिकाले फोटोसोटो हालेर हामी बर्थडे विस गरिन्छ नि त। अनि त्यसरी उस गर्दाखेरि म त एकछिन त बोल्नै सकिनँ क्या, के भनौँ के भनौँ, रुँ कि कस्तो आँसु आएको क्या मलाई त। अनि छोरोपट्टि हेर्न पनि सकेन र अब हेऱ्यो भने झन् आँसु आउँछ भनेर हेर्दा पनि हेरिनँ, तर कस्तो इमोसनल बनायो। हतपति रुँदै नरुने मान्छे रोयो भने फेरि मलाई कस्तो छ भने धेरै आँसु आउँछ क्या। हतपति रुन्न, अनि म एकदम इमोसनल भयो भने मात्रै रुन्छु, अनि रोयो भने फेरि म घन्टौँ रुन्छु क्या, त्यस्तो हुन्छ। अनि आँखै सुन्निन्छ मेरो। दुःख त होइन, खुसी, अब खुसीको आँसु हो त्यो मेरो होइन। घन्टौँसम्म रोएँ, सम्झेँ धेरै कुराहरू। सेयर गर्दाखेरि चाहिँ एउटै कुरा मनमा आउँछ, मेरो बहिनीहरू साथमा भइदिएको भए सायद मेरो खुसी डबल हुन्थ्यो होला। बहिनीहरू नहुनु नै मेरो जिन्दगीको सबसे धेरै नै दुर्भाग्य भन्छु म त्यसलाई। त्यसको भरपाई सायद मैले केही गरेर पनि गर्न सक्दिनँ होला, तर मेरो लाइफमा बिन्ता जस्तो मेरो बुहारी आएको छ, मेरो बहिनीहरूको सरह नै उसले माया दिएको छ। त्यसको लागि चाहिँ धेरै धेरै आभारी छु। धेरै धेरै धन्यवाद बिन्ता। Thank you Binta, एकदम खुसी लाग्यो। तिमी टाढा भए पनि यति धेरै माया गरेका छौ। मेरो लागि एकदम खुसीको कुरा हो यो, र एकदम खुसी छु म आज। मेरो हुनेवाला बुहारीले मलाई यति धेरै माया गरेको छ, एकदम खुसी लागेको छ। धेरै धेरै धन्यवाद। अर्को एउटा गिफ्ट छ मेरो, यो चाहिँ म सरप्राइज नै राख्नेवाला छु, नेक्स्ट भिडियोमा चाहिँ म देखाउने छु। यो चाहिँ जान्वीको गिफ्ट हो, तपाईँहरूले चाहिँ वेट गर्नुपर्ने छ। धेरै दिन त पर्दैन, एक दुई दिन वेट गर्नुपर्ने छ। यो गिफ्ट चाहिँ सरप्राइजै राख्न खोजिरहेको छु मैले, नेक्स्ट पार्टमा देखाउने छु। यो चाहिँ जान्वीको गिफ्ट। हाम्रो जिन्दगीमा चाहिँ धेरै थरीको नाताहरू जोडिएका हुन्छन्। कोही चाहिँ सबक सिकाएर जाने खालका हुन्छन् भने, एउटा पनिसमेन्ट जस्तो सजाय जस्तो दिएर जाने खालका हुन्छन् भने, कोही चाहिँ एउटा बाँच्नलाई आधार या जिउने तरिकाहरू सिकाएर जान्छन् या हाम्रो जिन्दगीमा रहन्छन्, दुवै थरी हुनसक्छ। अनि जिन्दगी सधैँभरि खुसी मात्र हुन्छ भन्ने पनि हुँदैन, दुःखी मात्र भइरहन्छ भन्ने पनि हुँदैन। मैले चाहिँ लाइफमा धेरै दुःख पनि भएको छु भने धेरै खुसी पनि भएको छु र यो कुरालाई चाहिँ मैले आत्मादेखि नै स्वीकार्न सकेको छु। त्यो भएर पनि मलाई एकदम सजिलो भएको छ। र आजको भ्लग यति नै। सब्सक्राइब कमेन्ट गर्न नबिर्सिनु होला। नाज फ्यामिलीलाई माया गर्नुहोला। अहिलेको लागि बाई बाई।